नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच .org.np र हाम्रो पहुँच .com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल कार्तिक 17 गते सोमबार, नेपाल सम्बत 1146 नोभेम्बर 3 तारिक सन् 2025 कार्तिक शुक्ल पक्षको त्रयोदशी तिथि।
मलखाद वितरणका लागि कृषक तथ्याङ्क अद्यावधिक गर्ने सम्बन्धी सूचना। हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेड तुलसीपुर 7 दाङको मल वितरणका लागि कार्यक्षेत्र रहेको साबिक तुलसीपुर नगरपालिका वडा नम्बर 3 र 4 का कृषकहरूले आफ्नो जग्गाको सक्कल लाल पूर्जा प्रमाणपत्र र एक प्रति फोटो सहित यस संस्थामा उपस्थित भई आफ्नो विवरणलाई कम्प्युटरमा अद्यावधिक गराउनका लागि यो सूचना प्रकाशन गरिएको छ। कृषकले आफ्नो विवरणलाई समयभित्र अद्यावधिक नगराएमा मल वितरणमा कठिनाई पर्न जाने जानकारी गराउँदछौ। खेतु प्रसाद भण्डारी, संयोजक, मल खरिद तथा व्यवस्थापन उपसमिति, हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेड, तुलसीपुर दाङ। सम्पर्क फोन 082 521 771।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
लुम्बिनी प्रदेश सरकारले वर्षेनी घटाउँदै पालिकाको अनुदान। बिजौरी गोलीकाण्डको 3 दशक बढी। दाङको गढवा गाउँपालिकाका तत्कालीन प्रशासकीय अधिकृत र ठेकदार विरुद्ध भ्रष्टाचार मुद्दा, करिब 1 करोड़ बिगो दावी माग।
दाङका दुई सिमेन्ट उद्योग खोल्न मागसहित विद्युत कार्यालयमा मजदुरको धरना। दाङमा भन्सार छली ल्याएको 1 लाख बढी कपडा बरामद। वैशाख यता विपदजन्य घटनामा परी 300 बढीको मृत्यु।
र उत्तर मेक्सिको एक स्टोरमा आगलागी हुँदा 4 बालबालिका सहित 23 जनाको मृत्यु। दक्षिण अफ्रिकालाई हराउँदै भारतले पहिलो पटक जित्यो महिला विश्वकपको उपाधि।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढैको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082 521 368।
सीता, के भो तिमलाई गुम्सेर बसेछौ?
के हुनु नि, बिहे भएको 6-6 वर्ष भइसक्यो, बच्चा बच्चीको लागि कति ठाउँ देखाए कति ठाउँ, तर केही सिप चलेन। अब त आशै मरिसक्यो।
के कुरा गर्छिन् यिनले? हाम्रै घोराइमा शिशु क्लिनिक अफ फर्टिलिटी सञ्चालनमा आछ त। त्यहाँ त निसन्तानपन सम्बन्धी समस्याको सबै उपचार हुन्छ। त्यसै आत्तिएर हुन्छ। कति लामो समयदेखि बच्चा बच्ची नभएको त्यहाँ गएर भइरहेछ। त्यही भएर ढुक्क भएर त्यही जाऊ।
ए ठिकै छ, म जान त धेरै ठाउँ गई, अब तिमीले भनिहाल्यौ, त्यही पनि अब शिशु क्लिनिकमै जान्छु।
Shishu fertility and IVF centre चितवनको शाखा अब घोराहीको बीपी चोकबाट। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेशलिस्टको टिमबाट सबै समस्याको समाधान गरिन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आजै आफ्नो नाम दर्ता गरी विशेषज्ञ सेवा परामर्श लिनुहोस्। शिशु क्लिनिक फर्टिलिटी, बीपी चोक, घोराही, दाङ, सडक विभागको अगाडि एभरेस्ट बैंक भएको भवनमा। सम्पर्क मोबाइल 9847823572।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ युगबोध राष्ट्रिय दैनिक, गोरक्ष राष्ट्रिय दैनिक र राप्ती पोस्ट राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने नयाँ युगबोध राष्ट्रिय दैनिकमा रहेको खबरलाई पहिलो बनाएका छौं।
संघीयताको मर्म अनुरूप स्थानीय तहलाई साधन स्रोत सम्पन्न बनाई जनमैत्री सेवा प्रवाह गर्न जोड दिनुपर्नेमा लुम्बिनी प्रदेश सरकारले स्थानीय तहको अनुदान घटाउँदै लगेको देखिएको छ। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2079-78-79मा अन्तर सरकारी वित्त हस्तान्तरण बजेट कुल बजेटको 9.30% रहेकोमा आर्थिक वर्ष 2081-82मा बढाएर 15.38% पुर्याएको थियो। कोशी प्रदेश र सुदूरपश्चिम प्रदेशको आर्थिक वर्ष 2078-79मा अन्तर सरकारी वित्त हस्तान्तरण बजेट कुल बजेटबाट विनियोजन क्रमशः 9.93, 5.68%बाट बढेर आर्थिक वर्ष 81-82मा क्रमशः 12.99 र 10.69% पुगेको थियो। मध्य प्रदेशमा अनुदान घटे पनि आर्थिक वर्ष 2078-79को कुल बजेटमा वित्तीय हस्तान्तरणको हिस्सा 9.37%बाट घटेर आर्थिक वर्ष 2081-82मा 7.02% सम्म पुगेको थियो। अन्य प्रदेशमा अन्तर सरकारी वित्त हस्तान्तरणको लागि वित्तीय विनियोजित बजेटको हिस्सा उल्लेख्य रूपमा परिवर्तन भएको नदेखिए पनि लुम्बिनी प्रदेशको आर्थिक वर्ष 2078-79को कुल बजेटमा वित्तीय हस्तान्तरणको हिस्सा 11.82%बाट घटेर आर्थिक वर्ष 2081-82मा 8.06% रहेको छ। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको विगतका वर्षहरूको रिपोर्टको तुलना गर्दा लुम्बिनी प्रदेश सरकारबाट स्थानीय तहलाई जाने अनुदान तथा अन्य प्रदेशको भन्दा घट्दो क्रममा रहेको देखिएको छ। लुम्बिनी प्रदेशको बजेटमा कुल वित्तीय हस्तान्तरणको हिस्सा क्रमशः घट्दै गएको देखिएको हो। आर्थिक वर्ष 2077-78मा कुल वित्तीय हस्तान्तरणमा वित्तीय समानीकरण अनुदान र सशस्त्र अनुदानको हिस्सा क्रमशः 11.67, 39.69% रहेकोमा आर्थिक वर्ष 81-82मा यस्तो हिस्सा क्रमशः 30.24 र 36.24% रहेको देखिएको छ। सन्तोष खनालले नयाँ युगबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
2051 सालको मध्यावधि निर्वाचन अघि तुलसीपुर उपमहानगरपालिका बिजौरीमा भएको राजनीतिक गोलीकाण्ड आज पनि दाङवासीका मनमा नबिर्सने घाउ बनेर बसेको छ। 3 जनाको शहादत, दर्जनौंको रगत र गाउँभरि फैलिएको त्यो करुण क्रन्दन अझै पनि साक्षी बनेर इतिहासका पानामा ताजा छ। त्यो समय मुलुक राजनीतिक अस्थिरतामाथि सन्तुलन खोज्दै थियो। संसद विघटनपछि मध्यावधि निर्वाचनको तयारी चलिरहेको थियो। राजनीतिक दलहरूबीच आरोप प्रत्यारोप चर्कँदै गएको थियो। यस्तै परिस्थितिमा बिजौरीमा नेकपा एमाले आयोजना गरेको शान्तिपूर्ण जुलुस कांग्रेस भिजिलान्ते समूहको आक्रमणको शिकार भयो। जुलुसमा सहभागी आम नागरिक, विद्यार्थी, कृषक र मजदूरको भीड़माथि आक्रमण हुँदा तत्कालीन राजनीतिमा रक्तरञ्जित अध्याय थपिएको थियो। आज पनि जब 2051 सालको त्यो दिनको चर्चा हुन्छ, स्थानीय बासिन्दाहरू गहिरो श्वास फेर्ने गर्दछन्। राप्ती पोस्ट राष्ट्रिय दैनिकमा खबर प्रकाशित छ।
अझै पनि दुखद प्रसङ्ग, उपभोक्ताले दिएको सम्मान पानी बा देवी वकिल भनेर परिचित देवी बहादुर डीसीको हिजो घोराई 18 सङ्के पिपल घाटमा अन्त्येष्टि गरिएको छ। घोराई 15 जानकी टोल निवासी घोराई खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाका अध्यक्ष देवी बहादुर डीसीको 80 वर्षको उमेरमा शनिबार राति 11:30 बजे उपचारको क्रममा राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा निधन भएको हो। उहाँको शवलाई हिजो बिहान 9 बजेसम्म घरमै श्रद्धाञ्जली अर्पण गरेपछि शवयात्रा सुरु गरिएको थियो। उहाँको शवलाई खानेपानी उपभोक्ता संस्थाको कार्यालयमा लगिएको थियो। त्यहाँ संस्थाका वरिष्ठ उपाध्यक्ष भरतमणि पाण्डेसहित कार्यसमिति सदस्य तथा कर्मचारीले अन्तिम श्रद्धाञ्जली अर्पण गरेका थिए। त्यसपछि डीसीको शवलाई घोराई बजारको शहीद गेट, तुलसीपुर चोक, दामोदर चोक, लखन पार्क, नयाँ बजार हुँदै सङ्ख्य पिपल घाट पुर्याइएको थियो। सडकमा उपभोक्ताहरूले ठाउँ ठाउँमा पुष्पगुच्छा चढाई माल्यार्पण गर्दै सम्मान प्रकट समेत गरेका थिए। आजका पत्र पत्रिकामा खबर प्रकाशित छ।
दाङमा भन्सार छली गरी ल्याएको 1 लाख बढीको कपडा प्रहरीले बरामद गरेको छ। लमही नगरपालिका 9 अमिलिया नजिकै पूर्व पश्चिम राजमार्गको उत्तर किनारामा प्लास्टिकको बोरामा राखिएको कपडा बेवारिसी अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। शनिबार अपराह्न 4:30 बजेतिर प्लास्टिकको बोरामा राखिएको कपडा बेवारिसी अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी प्रवक्ता डीएसपी चक्रबहादुर शाहले जानकारी दिनुभयो। उहाँका अनुसार लेडिज कुर्ता सुरुवाल 111 थान र लेडिज सुरुवाल 6 थान अनुमानित मूल्य 1,04,000 रूपियाँ बराबरको रहेको छ। बिल बिजक नभएको र सो कपडामा हकदाबी गर्न कोही पनि नआएपछि बरामद गरिएको सामान आवश्यक कारवाहीका लागि भन्सार कार्यालय कोइलावास दाङ पठाइएको प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्यूज डेस्कमा खबर रहेको छ।
विद्युत लाइन काटिएपछि बन्द भएका घोराई अर्थात् सगरमाथा सिमेन्ट र सोनापुर सिमेन्ट उद्योगका मजदुरहरू हिजो नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र घोराईमा धरना दिए। मजदुरको रोजगारी ग्यारेन्टी गर, बन्द उद्योग खुल्ला गर जस्ता नारा लगाउँदै उनीहरूले प्रदर्शन गरेका थिए। प्राधिकरणले कार्तिक 4 गते घोराई सिमेन्ट र कार्तिक 7 गते सोनापुर सिमेन्ट उद्योगको विद्युत आपूर्ति बन्द गरेपछि दुवै उद्योग बन्द भएका छन्। घोराई सिमेन्ट उद्योगले दैनिक 3000 मेट्रिक टन क्लिङ्कर र आवश्यकता अनुसार सिमेन्ट उत्पादन गर्दै आएको थियो। उद्योग बन्द भएपछि 600 कामदार र कर्मचारी कामविहीन भएका छन्। सोनापुर सिमेन्ट उद्योगले दैनिक 3500 दैनिक 35,000 बोरा सिमेन्ट उत्पादन गर्दै आएको थियो। उद्योग बन्द भएपछि 350 कर्मचारीलाई अर्को सूचना नभएसम्मका लागि काममा नआउन भनिएको छ। घोराई सिमेन्ट उद्योगको 50 करोड 85 लाख र सोनापुर सिमेन्ट उद्योगको 24 करोड 30 लाख रुपियाँ विद्युत बक्यौता रहेको प्राधिकरणले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगले दाङको गढवा गाउँपालिकामा अनुमति भन्दा बढी ढुङ्गा बालुवा उत्खनन गरेको अभियोगमा दुईजना विरूद्ध झण्डै 1 करोड़को भ्रष्टाचार मुद्दा दायर गरेको छ। आयोगले गढवा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी र वज्रगुरू कन्स्ट्रक्सन कम्पनी प्रालीका प्रबन्ध निर्देशक लक्ष्मण कुमार राणा विरूद्ध आइतबार विशेष अदालत काठमाडौँमा भ्रष्टाचार मुद्दा दायर गरेको हो। आयोगका अनुसार गढवा गाउँपालिका 1 स्थित पवित्राङ्गा घाटदेखि जेठान गाउँसम्मको राप्ती नदी क्षेत्रबाट ढुङ्गा, गिट्टी, बालुवा, ग्राभेल र रोडा उत्खननका लागि 2076 साल पुस 12 गते गाउँपालिका र वज्रगुरू कन्स्ट्रक्सन कम्पनीबीच ठेक्का सम्झौता भएको थियो। उक्त सम्झौता अनुसार कम्पनीले तोकिएको भन्दा बढी परिमाणमा नदीजन्य पदार्थ उत्खनन गरेको अभियोगमा अख्तियारले उनीहरू विरूद्ध 95,98,000 बिगो माग दावी गरेको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
यसअघि बातचित खबरमा पत्रिङ्गा घाट हुनुपर्नेमा अन्यथा भएकोले सच्याएका छौं। दशैं तिहार र छठ मनाउन स्वदेश आएका पश्चिम नेपालका पहाडी जिल्लाका नेपाली युवाहरू रोजगारीका लागि फेरि भारत जान थालेका छन्। चाडपर्व सकिएपछि फेरि एकपटक नेपाली युवाहरू रोजगारीका लागि भारतका विभिन्न ठूला सहरतर्फ जान थालेका हुन्। कर्णाली र लुम्बिनी प्रदेशका पहाडी जिल्लाका सयौं युवा दैनिक रोजगारीका लागि भारततर्फ गइरहेको नेपाल भारत नाकामा रहेको जमुना प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय जमुनाका अनुसार चाडपर्व सकिएपछि दैनिक भारत जाने नेपालीको संख्या बढ्दै गइरहेको छ। अहिले 1000देखि 2000को हाराहारीमा नेपाली युवा कामका लागि भारततर्फ गइरहेको कार्यालयले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
कानून संशोधन गरेर सूचीकृत हुन समय तोकिएपछिको करिब एक महिनामा 93,351 नयाँ मतदाता थपिएका छन्। 12 असोजदेखि नयाँ मतदाता विवरण सूचीकृत शुरू भएको थियो। 15 कार्तिकसम्म थपिएका नयाँ मतदातामा 56,718 पुरूष र 36,626 महिला र अन्य 9 जना रहेका छन्। मतदानका लागि नाम दर्ता गर्न निर्वाचन आयोगले 30 कार्तिकसम्मको समय सीमा तोकेकाले अब 2 साताको अवधि मात्र छ। आयोगले अनलाइनबाटै व्यक्तिगत विवरण भर्ने र त्यसअनुसार नजिकको निर्वाचन कार्यालयमा गएर फोटो खिचाउने तथा बायोमेट्रिक दिने व्यवस्था मिलाएको आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले बताउनुभयो।
निर्वाचन आयोगले वेबसाइटमा एउटा लिंक राखिदिएको छ, वेबसाइटभित्र प्रवेश गर्ने लिंक, त्यसमा क्लिक गरेर आफू बसेकै ठाउँबाट, घरबाटै होस् अथवा कुनै आफूलाई अनुकूल पर्ने ठाउँबाट त्यसमा आवेदन गर्न सक्नुहुनेछ। त्यो आवेदनमा नाम, ठेगाना लगायतका सबै विवरणहरू, त्यहाँ मागिएका विवरणहरू भर्नुपर्ने हुन्छ। त्यो भरिसकेपछि त्यसैमा त्यही आवेदनकै अन्तिममा उहाँ कुन अफिसमा गएर बायोमेट्रिक भन्छौँ हामी, जसलाई जैविक विवरण, हामीले दुई खालको जैविक विवरण लिएका छौँ, एउटा फोटो र अर्को औँठा छाप। त्यो दुईटा विवरण लिने प्रयोजनका लागि कुन अफिसमा जान चाहनुहुन्छ भनेर सोधिन्छ। उहाँले चाहिँ हाम्रा 77वटा 7वटा प्रदेश निर्वाचन कार्यालय र 70वटा जिल्ला निर्वाचन कार्यालयहरू छन्। अर्को हिसाबले भन्दा प्रत्येक जिल्लामा कम्तीमा एउटा कार्यालय छ निर्वाचनको। त्यो कार्यालय मध्ये आफूलाई पाएक पर्ने ठाउँ, स्थायी ठेगाना भएकै ठाउँमा जानु पनि पर्दैन, आफूलाई पाएक पर्ने स्थानको निर्वाचन कार्यालय रोज्न पाउनुहुन्छ। निर्वाचन कार्यालय रोजिसकेपछि कुन मितिमा तपाईँ त्यहाँ जानुहुन्छ भनेर त्यही सोधिन्छ। अनि आफूले मन परेको मिति, आफूलाई जान अनुकूल परेको मिति, जो पहिले अकुपाई भइसकेका छैन त्यो मिति मध्येबाट रोजेर त्यो मितिमा त्यहाँ गएर आफ्नो बायोमेट्रिक दिन सक्नुहुन्छ। बायोमेट्रिक दिँदाखेरि विवरण पहिले भरेको कारणले त्यसमा धेरै समय लाग्दैन, छोटो समयमै आफ्नो विवरणहरू दिएर फर्किन पाउनुहुन्छ। र यो व्यवस्थालाई प्रयोग गरेर सबै नागरिकहरू जो योग्य हुनुहुन्छ उहाँहरूले यो अवसरको फाइदा लिएर आफू योग्य मतदाता भएर फागुन 21 को निर्वाचनमा मतदान गर्नको लागि तयारी भएर बस्नको लागि निर्वाचन आयोगको तर्फबाट म सबैमा हार्दिक अनुरोध गर्न चाहन्छु।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त। हाम्रै सुन्दर नगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि। पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan video x-ray सेवा, एनुमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोर्नीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त। भरपर्दो ठाउँ छ नि तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र।
दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिनमा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5, गलाइन, दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। यो वर्षको कार्तिक 15 गतेसम्म देशभर 4597वटा विपदजन्य घटना भएका छन्। वैशाख यता विपदजन्य घटनामा परेर शनिबारसम्म 335 जनाको मृत्यु भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता शान्ति महतका अनुसार उक्त अवधिमा 41 जना बेपत्ता भएका छन् भने 1264 जना घाइते भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
निर्वाचन आयोगले धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीलाई दल दर्ताको प्रमाणपत्र प्रदान गरेको छ। आयोगले राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 4 र 5 अनुसार पार्टीलाई दल दर्ताको प्रमाणपत्र प्रदान गरेको हो। आयोगका अनुसार जेनजी आन्दोलनपछि आयोगमा 7वटा नयाँ दलले दर्ताका लागि आवेदन गरेकोमा साम्पाङ नेतृत्वको पार्टीले सबैभन्दा पहिले प्रमाणपत्र प्राप्त गरेको हो। आयोगमा 125वटा दल दर्ता भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
सामाजिक सुरक्षा कोषमा हालसम्म कुल 94 अर्ब 9 करोड 1 लाख 79 हजार बराबरको रकम जम्मा भएको छ। कोषले 17 अर्ब 29 करोड 30 लाख 51 हजार बराबरको रकम योगदानकर्तालाई भुक्तानी समेत गरेको छ। कोषमा कुल 25,92,141 जना सूचीकृत योगदानकर्ताका रूपमा समावेश भएका छन्। कोषमा 22,125 सूचीकृत रोजगारदाता रहेका छन्। रोजगारदातालाई क्रमशः सूचीकृत गराउन कोषले आवश्यक पहल समेत गरिरहेको जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत जनमत।
जनमत, जनमत, जनमत।
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, नेपालमा कम्युनिष्ट पार्टीहरू एकतामा कमजोर हुनुलाई के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दाङको घोराईबाट आईपी भण्डारी ओमभक्त लेख्नुहुन्छ, जनता झुक्क्याउने कम्युनिष्टहरूको एकताको काम पनि छैन। सधैँ भ्रमको खेती गर्ने, उथलपुथल राजनीतिक गर्ने बाहेक उपलब्धि देखिएन। कम्युनिष्टहरू मिल्न भन्दा टुक्रा टुक्रा हुन जानेका छन्। कम्युनिष्टहरूले धर्म, संस्कार, संस्कृति, जातभातको राजनीति गरेर नेपालीहरूको भाइचारा, एकता जहिले पनि छलको राजनीति गरेको पाइयो। जनताहरू सजग भइसके, नेताहरूको मात्र एकताले कम्युनिष्ट बलियो र भरपर्दो हुँदैन।
अनि सुनिल बस्नेत लेख्नुहुन्छ, सबैको विचार सोचाइ मिल्यो भने पार्टी एक हुन्छ।
अब आजका लागि प्रश्न, नेपालमा दल दर्ताको संख्या बढ्दै जानुलाई तपाई कसरी लिनुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हाल खबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौं। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
अब विदेशको खबर। उत्तरी मेक्सिको एउटा जनरल स्टोरमा आगलागी हुँदा 23 जनाको मृत्यु भएको छ। सोनोरा राज्यको हरमोजिलो सहर स्थित बाल्डो स्टोरमा शनिबार आगलागी हुँदा क्षति भएको गभर्नर अल्फोन्सो दुराजोले जानकारी दिनुभएको छ। आगलागीमा 11 जना घाइते भएका छन्। उनीहरूको सहरका विभिन्न अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुनेमा 12 जना महिला, 5 पुरुष, 2 बालक र 2 बालिका रहेको र सोनोरा राज्यमा शोकको अवस्था रहेको मेक्सिको रेडक्रसका अध्यक्ष कार्लोस फिनरले बताउनु भएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा भारतीय महिला क्रिकेट टोलीले इतिहास रच्दै पहिलो पटक महिला एकदिवसीय विश्वकपको उपाधि हात पारेको छ। रोमाञ्चक फाइनल खेलमा भारतले दक्षिण अफ्रिकालाई 52 रनले पराजित गर्दै ऐतिहासिक जित दर्ता गरेको हो। यो उपाधिसँगै भारतले महिला क्रिकेटमा नयाँ इतिहास रचेको छ। यसअघि भारत दुई पटक फाइनलमा पुगे पनि उपाधिबाट वञ्चित भएको थियो। यसपटकको जितले भारतीय महिला क्रिकेटको दशकौंदेखिको संघर्ष र लगनलाई सफलताको शिखरमा पुर्याएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। नेपालमा हाल पश्चिमी वायुको प्रभाव कायमै रहेको छ। मौसमविदका अनुसार देशको पहाडी भूभागमा आंशिक बदली रहने देखिएको छ भने आज धेरैजसो स्थानमा मौसम मुख्यतया सफा रहनेछ। अरब सागरबाट सक्रिय अर्को प्रणाली आउँदै गरेकाले भोलि बेलुकादेखि पश्चिम नेपालमा बदली हुन सक्ने अनुमान पनि गरिएको छ। दाङमा आज बिहान 6:29 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 5:32 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
लुम्बिनी प्रदेश सरकारले वर्षेनी घटाउँदै पालिकाको अनुदान। बिजौरी गोलीकाण्डको 3 दशक बढी। दाङको गढवा गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र ठेकेदार विरुद्ध भ्रष्टाचार मुद्दा, करिब 1 करोड बिगो माग दाबी।
दाङका दुई सिमेन्ट उद्योग खोल्न माग सहित विद्युत कार्यालयमा मजदुरको धरना। दाङमा भन्सार छली गरी ल्याएको 1 लाख बढीको कपडा बरामद। वैशाख यता विपदजन्य घटनामा परी 3 जनाको मृत्यु, 300 बढीको मृत्यु।
र उत्तरी मेक्सिको एक स्टोरमा आगलागी हुँदा 4 बालबालिकासहित 23 जनाको मृत्यु। दक्षिण अफ्रिकालाई हराउँदै भारतले पहिलो पटक जित्यो महिला विश्वकपको उपाधि।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाई अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र पुरुषोत्तम परियार, पूर्णिमा चन्द र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।
नमस्कार।